Hello, welcome back to new vlog guys. हामी फेरि आइसकेको छौँ पोखरातिर। अनि मेरो साथमा हुनुहुन्छ हाम्रो माडीको सब इन्जिनियर साहब जगत केसीजी हुनुहुन्छ। My best friend is and we are now in the Pokhara city and हाम्रो एकदमै धेरै काम छ गाइज होइन। हामी एकदम घुमघाम पनि गर्नेछौँ आज। जे होस् हामी रमाइलो हुनेछ, भ्लगलाई अन्तिमसम्म हेर्नु होला है। जगत, एक दुई शब्द जाओस्।
के भन्नु, के भन्नु
ल, at first we are going to थाहै छैन यार, withdraw the money. At first we are going to withdraw the money from bank. हामी चाहिँ यहाँ ब्याङ्कसम्म जाँदैछौँ गाइज, एटिएमसम्म। हामी सबैभन्दा पहिले चाहिँ पैसा निकाल्छौँ। ल, फर्स्टमा चाहिँ जगतले निकाल्दैछन् एटिएमभित्र पसेर, अनि त्यस पछाडि मेरो पालो आउँछ गाइज। मसँग चाहिँ यहाँ एटिएम छ, हेर्नु।
प्रसाद सरले पैसा झिक्दै हुनुहुन्छ। ल भयो। पठाउने गर्दै। ल।
हामी चाहिँ गाइज फाइनल्ली पैसा झिकेर पनि आइसक्यौँ। हामीलाई लाग्ने भाडाहरू यताउति खाजा खर्च सबै हामीले निकालिसक्यौँ। अब चाहिँ हामी यहाँबाट बिरौटातिर जान लाग्छौँ गाइज। कहाँनिरबाट जान्छ हामीलाई थाहा पनि छैन। अनि हामी कोही मान्छेहरूलाई सोधेर हामी जान्छौँ। अहिले चाहिँ हामी ठ्याक्कै कहाँ छौँ भन्दाखेरि गाइज, यो यता सभागृह चोकमा छौँ गाइज।
कताबाट?
है जगत, यता सिर्जना चोकमा पुग्छौँ गाइज। अब हामी चाहिँ पोखराको अनि सिर्जना चोकबाट चाहिँ नर्मल्ली हामी अगाडि बढ्छौँ, के अरे गाडी आउँछ होला नि, अनि गाडीमा चढेर हामी सिधै बिरौटा गइदिने हो गाइज। अलि गाइज हामी चाहिँ सिर्जना चोकको नजिक नजिकै आउन लाग्यौँ। अनि यहाँ चाहिँ गाडीहरूको चाप एकदमै धेरै छ गाइज। ल हेर्नु त कति धेरै गाडीहरू कुदिरहेछन्। अनि हाम्रो जगत चाहिँ यता हिँडिरहेछन् यसरी, हिँड हिँड जगत, सर लाएर जगत लौ। अनि म चाहिँ यता हिँडिरहेको छु गाइज, यता
ल ल।
हिँड्नु सक्ने गाइज, फेरि गाडीले हानिदिन्छ गाइज, म धेरै चकचक गर्दिनँ। फाइनल्ली गाइज हामी चाहिँ सिर्जना चोकको आकाशे पुलको माथि छौँ, हिँड्दै गरिरहेछौँ गाइज। म चाहिँ गाइज यो पुलमा लगभग एक वर्षपछि आएँ। एक वर्षपछि आउँदा खासै चेन्ज भेटाएँ गाइज, यहाँनिर यस्तो थिएन, अनि अहिले चाहिँ चेन्ज भएछ। ल अनि चाहिँ जगत यता हिँड्दैछन्। यहाँबाट चाहिँ मुनतिर यस्तो दृश्य देखिन्छ गाइज, तलतिर अनि उतातिर यस्तो देखिन्छ। हामी चाहिँ अब यहाँबाट तल जान्छौँ, अनि तल गएर सिधै बिरौटा जाने गाडीमा चढेर बिरौटातिर लाग्छौँ। फाइनल्ली गाइज हामीले गाडी पनि देखिसक्यौँ। अब हामी त यही गाडीमा चढ्ने हो, अनि गाडीमा चढेर सरर लाएर गइदिने हो गाइज। सायद जान्छ होला जगत है, एकचोटि सोधौँ न के रहेछ, कहाँ जान्छ त यार यो गाडी, सोध त जगत। जगत बोल न दुई शब्द।
म के भन्ने यार, मेरो साथीलाई यसो सपोर्ट गरिदिन पर्यो है, त्यही हो। अब अरू त मलाई खासै आउन्न बोल्न। ल तिमीले भन तिमीले।
जगत फेरि लजाउँछन् क्या गाइज, हल्का फल्का लजाउनु भएन क्या जगत। अब गाडी नि हिँड्न लाग्यो जगत, राखौँ।
ल।
नर्मल्ली गाइज स्टुडेन्ट कार्ड देखाएपछि भाडा छुट पाइन्छ। मेरो त स्टुडेन्ट कार्ड छ दुईवटाको।
योभन्दा ठुलो पैसा छैन।
ठुलो योभन्दा ठुलो कहाँ हुन्छ, योभन्दा सानो होला नि बिरौटा।
कहाँ जाने? योभन्दा ठुलो पैसा चाहिएको थियो। दुइटा कार्ड हो कि एकजनाको?
एउटा हो उनको त होइन, यत्रो पैसा त।
एउटा मात्रै हो?
अँ।
ल हेर्नु त गाइज, यो पैसा फिर्ता पाइयो। फाइनल्ली गाइज हामी चाहिँ बिरौटामा ओर्लिसक्यौँ र बिरौटाबाट हामी अब डेभिड फल्सतिर, गुप्तेश्वर महादेवतिर जानेछौँ। र यहाँनिर पनि हामी एकछिन गाडी कुरेर बसिरहेको छौँ र त्यो गाडी आउने ठाउँसम्म पुग्न हाम्रो चाहिँ 450 मिटर रहेछ। अनि त्यति चाहिँ हामी हिँडिरहेको छौँ। हिँडेर त्यहाँ माथि चोकसम्म पुग्ने, अनि त्यहाँबाट चाहिँ त्यताको गाडी चढ्ने, अनि गाडी चढेर मजासँग फेरि घुम्ने। हामीलाई खाजा आयो गाइज, अब चाहिँ हामी खाजा खान्छौँ। यो चाहिँ झोल मोमो गाइज, चाहिँ मलाई, यो चाहिँ जगतलाई। चाहिँ गयो गाइज र फाइनल्ली म।